विश्वविद्यालय अनुदान आयोगमा रिक्त रहेको अध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्ग बहादुर केसी नियुक्त गर्ने सरकारको निर्णय। सचिव पदमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठ। सरकारले राज्य शक्तिको दुरुपयोग गरी प्रेस र विपक्षीको मुख थुन्ने प्रयास भइरहेको कंग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। सरकारलाई आफ्ना गल्तीहरू सुधार्न र संविधान तथा कानूनको परिधिभित्र रहेर काम गर्न चेतावनी। ओली र लेखक पक्राउ गरेकोमा प्रधानमन्त्री र गृहमन्त्रीले माफी माग्नुपर्ने नभए राजीनामा दिनुपर्ने एमाले महासचिव शङ्कर पोखरेलको भनाई। सरकारको स्वेच्छाचारिता रोक्न सडकमा जाने तयारी गर्न पार्टी पंक्तिलाई निर्देशन। सुनसरी र सिरा घटनाका पीडितलाई क्षतिपूर्ति, राहत तथा घाइतेहरूलाई उपचारको व्यवस्था गर्न सरकारको निर्णय। लगानी बोर्डको अध्यक्षमा याङ्की उक्याब नियुक्त। सुनको शिकार दुर्घटनाले स्तब्ध यातायात क्षेत्र, बेपत्ता व्यक्तिको प्रभावकारी उद्धारका लागि सरकार र सम्बन्धित निकायसँग संयुक्त रूपमा आग्रह। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले साउनको अन्तिम साता विश्वासको मत लिने। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिइसकेपछि मन्त्री परिषद विस्तार गर्ने तयारी। उद्योग मन्त्री गौरी कुमारी यादवको निर्देशनपछि नेपाल आयल निगमले गठन गर्यो क्विक रेस्पोन्स टिम। एलपीजी ग्यासको अभाव हुन नदिन आजैदेखि काम सुरु। धनुषाको बटेश्वर गाउँपालिका 2 स्थित जनप्रिय माध्यमिक विद्यालयका नवनिर्मित दुईवटा भवन उद्घाटन नहुँदै चर्किन थाल्यो। निर्माणमा व्यापक आर्थिक हिनामिना र कमसल सामग्री प्रयोग भएको स्थानीयको आरोप। नेपाल फार्मेसी परिषदको अध्यक्षमा कादिर आलम नियुक्त। नवनियुक्त अध्यक्ष आलमले बुधबार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको उपस्थितिमा पद तथा गोपनीयताको शपथ ग्रहण गरे। नेपालको न्यायपालिकाको गरिमा जोगाउँदै आवश्यक सुधार गर्नुपर्ने रास्वपाका सचेतक प्रकाश चन्द्र परियारको भनाई। अदालत सम्बन्धी बहस संयमित, सन्तुलित र निकासमुखी हुनुपर्नेमा जोड। नर्स अभियन्ता ज्योति राणा भाट र सरकारबीच 19 बुँदे सहमति। स्वास्थ्य कर्मीहरूको पारिश्रमिक तथा सेवा सुविधा निर्धारणका लागि 7 दिनभित्र कार्यदल गठन गरिने। स्वीकृति बिना विदेशी विमानस्थलबाट श्रमिक पठाउने थप 39 म्यानपावरलाई कारवाही, प्रति संस्था 50,000 जरिवाना। विवरण नबुझाउने अन्य 124 वटा म्यानपावरलाई स्पष्टीकरण सोधियो। ग्यासको अभाव उस्तै सिराहाको गोलबजार लाहान क्षेत्रमा पनि एलपी ग्यासको चरम अभाव, खाली सिलिन्डर बोकेर घण्टौं लाइनमा बस्न बाध्य। हेलो सरकारमा एक वर्षमा गुनासो गर्नेहरू 321% वृद्धि। हेलो सरकारलाई स्तरोन्नति गरी नागरिक गुनासो तथा एकीकृत सेवा व्यवस्थापन प्रणालीका रूपमा विस्तार गर्ने तयारी। नेपाली फिल्ममा समेत अभिनय गरेका चर्चित भारतीय अभिनेता प्रदीप रावतको निधन। रावतले नेपाली फिल्म आबाट आमा र ह्रस्व दीर्घमा गरेका थिए अभिनय। पर्सामा 207 किलो गाँजासहित हेटौडाका 48 वर्षीय कृष्ण लामा पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। प्रदेश सरकारको कुनै पनि गतिविधिमा सहभागी नहुन प्रदेश सांसदहरूलाई राप्रपाको निर्देशन। लिङ्गदेन भन्छन् कङ्ग्रेस, एमाले र नेकपा मिलेर बनाउन्। आज सुन तोलामा 4,200 रुपैयाँ बढेर 2,88,000 रुपैयाँ कायम। चाँदी तोलाको 4,475 रुपैयाँमा कारोबार हुँदै। मकवानपुरको भीमफेदीमा तरकारी बोकेको ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु, चालक घाइते। वर्षा र हुस्सुले गर्दा अनियन्त्रित भई ट्रक 100 मिटर तल चण्डी खोलामा खसेको प्रहरीको भनाई। अस्ट्रेलियामा हुने एन्टी टप एन्ड T20 सिरिजका लागि नेपालले खेल्ने 6 खेलको खेल तालिका सार्वजनिक। नेपालले अगस्त 21मा एन्टी स्ट्राइकरसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। जापानप्रति उत्तर कोरियाको कडा चेतावनी। जापानले सैन्य क्षमता विस्तारलाई तीव्र बनाएको आरोप, आवश्यक परे थप सैन्य विकल्प अपनाउने चेतावनी। हसिनाले नयाँ दिल्लीबाट सम्बोधन गर्न लागेको बारे बङ्गलादेशले भारतसँग धारणा माग्यो। सम्बोधन रोक्न भारतको अस्वीकार, भन्यो हाम्रो संलग्नता छैन। रुसद्वारा युक्रेनको राजधानी किएभमा मिसाइल आक्रमण, 2 जनाको मृत्यु, 22 जना घाइते। बुचामा पनि 1 जनाको मृत्यु। र स्पेस एक्स रकेटको बेवारिसे टुक्रा चन्द्रमामा ठोकिँदै पृथ्वीमा भने कुनै पनि असर नगर्ने। यस घटनाबाट चन्द्रमा सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने वैज्ञानिकको योजना।